हल्लुडे हल्लुडे।
कसको मेसेज आएछ? हाई अस्मी, I'm बारुले। बारुले? हो, म तिमीलाई एकदमै मन पराउँछु। ओह, I love you. Asmi please, यो एसएमएस पाउने बित्तिकै मलाई यो नम्बरमा कल गर। Okay bye. आजकलका केटाहरू त के भएको, I love you भने फोनमा सकियो।
भनेपछि तिमीहरूलाई केटीले पत्याएन हैन? अब हेर मेरो पालो, म चमत्कार देखाउँछु तिमीहरूलाई केटी पट्याएर प्रपोज गरेर, बुझिस्? थोप्रा हुनु पऱ्यो नि तिमीहरूको केटा हो। यसको हेर्न कपाल, यस्ता कपाललाई कसैले पत्याउँछ? अनुहारहरू त्यस्तै छ। यसको हेर जेरिङ उहाँ दुम्सीको काँडा जस्तो। यसको हेर हेर्नु फिस्टेको पहिला पहिलाको चाइनिज फिल्मको ज्याकी च्यानको जस्तो कपाल, कसैले पत्याउँछ? तिमीहरू अब मेरो चमत्कार हेर्दै जाऊ केटा हो। त्यो केटीलाई मैले प्रपोज हानेर कसरी पट्याउँछु बुझिस् होइन? हेर्दै जाऊ न तिमीहरू, म जस्तो ह्यान्डसमलाई पो पत्याउँछ नि त, तिमीहरू जस्तो कहाँ पत्याउँछ?
हाई डार्लिङ, तिमी कता हो? आज भेट्ने होइन त? तिमीलाई मेरो याद आएको छैन? ल ल आऊ न त, चिया पसलमा छु म। ओके हुन्छ कि बसेर गफ गरौँ न नि त, धेरै भयो भेट नभएको पनि। ओके त्यसो भए आउनु त भेट्नु, यो चिया पसलमै छु म। चिया खाँदै बसेर अलिक कुरा गरौँला नि त, हुन्छ? ओके ल।
अब आफू पनि गइन्छ, गर्लफ्रेन्डलाई प्रपोज मारिन्छ।
साला फटा, यत्रो चिया खाएर देखिनस् त मेरो चियामा थुक्ने? साला मेरो चियामा थुक्ने?
हाई अस्मी।
हाई। यस्तो आँखै नदेख्ने गरी कहाँ दौड्या?
म तिमीलाई नै भेट्न दौडेर आउँदै थिएँ नि।
मलाई भेट्न? त्यो पनि यस्तो हालतमा?
यस्तो हालत त त्यो एउटा मान्छेले बनाइदियो क्या। म सलमान खान बनाएर पुरा दौडेर आउँदै थिएँ, त्यसले मलाई हनुमान बनाइदियो। हेर न, हनुमान बनाइदियो, हनुमान।
अनि किन यसरी दौड्या त मलाई भेट्नलाई?
म वास्तवमा तिमीलाई अलि भन्न चाहन्थेँ, तर बाटोमा आउँदा आउँदै यस्तो भएन। म तिमीलाई वास्तवमा साँच्चीकै मन पराउँछु।
ए त्यसो भए तिमी पनि मसँग बिहे गर्न चाहन्छौ होला होइन?
हो ठिक सही हो।
त्यसो भए तिमी मेरो लागि के गर्न सक्छौ त?
म तिम्रो लागि आकाशबाट तारा होइन स्याउ झारिदिन चाहिँ सक्छु। तिमी भनी मात्र हेर न, म तिम्रो लागि जे पनि गर्न सक्छु।
त्यसो भए भोलि मलाई बिहान 10 बजे, ठिक 10 बजे लिखुवामा भेट्न आउन त है।
ए भोलि बिहान 10 बजे जाऊ ती लिखुवामा?
म भेट्न आइहाल्छु नि तिमीलाई।
ओके।
ले बाई।
बाई।